सुनसरी–मोरङ सिंचाई आयोजना अन्तर्गत विराटनगरको पश्चिम क्षेत्रमा रहेको मुख्य नहरमा पछिल्लो समय जथाभावी पुल, पुलैया तथा अन्य भौतिक संरचना निर्माण भइरहेको भन्दै स्थानीयले सरकारी बजेटको दुरुपयोग भएको गुनासो गरेका छन्। नोबेल मेडिकल कलेज शिक्षण अस्पतालदेखि बीकेभीएम विद्यालयसम्मको दूरीमा नहर वारपार गर्न 20 देखि 25 वटा साना ठूला पुल निर्माण गरिएका छन्। कतिपय पुल स्थानीय सरकार, प्रदेश सरकार र मोरङ सुनसरी सिंचाई आयोजनाको बजेटबाट बनेका छन् भने केही स्थानीयकै लगानीमा निर्माण गरिएका छन्। स्थानीयका अनुसार पहिले मुख्य सडक वा धेरै बस्ती जोड्न उद्देश्यले पुल निर्माण गरिन्थ्यो। अहिले भने छोटो छोटो दूरीमै पुल बन्न थालेपछि आवश्यकता भन्दा बढी सरकारी बजेट खर्च गरिएको देखिन्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यस्ता साना पुल निर्माण करिब 10 देखि 20 लाख रुपियाँसम्म खर्च हुने गरेको उनीहरूको भनाइ छ। स्थानीयवासीका अनुसार पुल निर्माण जनताको सुविधाका लागि आवश्यक भए पनि हरेक 200-300 मिटरमै पुल बनाउनु उपयुक्त नभएको बताउँछन्। सामान्यतः 500 देखि 600 मिटरको दूरीमा पुल निर्माण गर्नुपर्ने अभ्यास रहेको उनीहरूको भनाइ छ। केही मिटर घुमेर बाटो काट्न सकिन्छ। घर घर अगाडि नै पुल हुनुपर्ने आवश्यकता नभएको स्थानीय बताउँछन्। नहरको दुवै किनारामा पानीसम्म झर्ने पक्की सिँढी घाट समेत निर्माण गरिएको छ। यसले पानीको बहाव साँघुरो बनाउन सक्ने र भविष्यमा निकासा प्रणालीमा समस्या आउन सक्ने चिन्ता पनि व्यक्त गरिएको छ। स्थानीय भने धार्मिक पर्व, सौन्दर्यकरण तथा दैनिकी प्रयोगका लागि घाट निर्माण गरिएको बताउँछन्। विराटनगर महानगरपालिका योजना महाशाखाका इन्जिनियर सुजन श्रेष्ठले नहर क्षेत्रमा रहेका सबै पुल महानगरले निर्माण नगरेको स्पष्ट पारेका छन्। उनका अनुसार महानगरपालिकाले आवश्यकता मूल्याङ्कनका आधारमा त्यो क्षेत्रमा 6वटा पुल निर्माण गरेको बताए। केही पुल स्थानीय व्यक्तिको लगानीमा बनेका छन् भने केही प्रदेश सरकारबाट निर्माण भएका हुन्। उनले सडकको अवस्था, आवत जावत र आवश्यकतालाई आधार मानेर पुल निर्माण गरिएको हो। वार्ड नम्बर 4 र 5 का बासिन्दाले घरै अगाडि नै पुल बनाइदिनु पर्ने माग समेत गर्ने गरेका छन्। यता मोरङ सुनसरी सिंचाई आयोजना कार्यालयका प्रमुख मनोहर कुमार शाहले आयोजनाले आवश्यकता अनुसार मात्रै पुल निर्माण गरेको बताएका छन्। उनका अनुसार जथाभावी पुल निर्माण गर्दा राज्यको बजेट अनावश्यक भार पर्ने भएकाले प्राविधिक मापदण्ड अनुसार मात्रै संरचना निर्माण हुनुपर्नेमा जोड दिएका छन्। नियम विपरीत जथाभावी पुल निर्माण गर्नु उचित नरहेको बताएका छन्। तर कतिपय स्थानमा स्थानीयले धार्मिक आस्था, गाईबस्तुलाई पानी खुवाउने तथा घराइसी परियोजनाका लागि नहरको किनारामा पक्की घाट निर्माण गरेका छन्। स्थानीयवासीले सरकारी निकायबीच समन्वय गरी वास्तविक आवश्यकता पहिचान गरेर मात्रै नयाँ पुल निर्माण गर्नुपर्ने र सार्वजनिक बजेटको प्रभावकारी उपयोग सुनिश्चित गर्नुपर्ने माग गरेका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।